नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। इस्यु अफ the डेमा हामी समसामयिक विषयभित्र रहेर छलफल, चर्चा र बहसमा केन्द्रित रहन्छौँ। पछिल्लो समय युरोपेली युनियनको नेपालमा आएको निर्वाचन पर्यवेक्षण मिसनले दिएको प्रतिवेदन निकै चर्चामा छ। ईयूको यो प्रतिवेदन विशेषतः खस आर्यका लागि भनेर छुट्याइएको आरक्षण हटाउन त्यसले सुझाव दिएपछि यो विषय राजनीतिक नेतृत्व हुँदै सरकारसम्म पुगेको छ र राजनीतिक नेतृत्वले आपत्ति जनाए बित्तिकै नेपाल सरकारले पनि ईयूको सुझावप्रति आपत्ति जनाएको छ। आज हामी यी सहित पछिल्ला राजनीतिक घटनाक्रमहरू र अबको नेपालको यात्रा बारेमा संक्षिप्त चर्चाको प्रयासमा छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक भरत दाहाल। स्वागत छ।
हजुर, धन्यवाद।
अब तात्तातो कुराबाटै सुरु गरौँ। ईयूको प्रतिवेदनले धेरैलाई झस्काएको छ। हुन त त्यो सुझावका रूपमा आएको छ, सुझाव त कसैले दिन सक्छ नै, तर यो झस्काई कस्तो हो?
अब यो झस्काई एकदमै स्वाभाविक हो, किन भन्छ भने उनीहरूले नेपालमा यो जस्तो विशेष गरिकन 63 सालपछि जे गर्दै आएका छन्, जे भन्दै आएका छन्, त्यो चाहिँ सुझाव मात्रै होइन, हामीले त्यसलाई सामान्य सुझावको रूपमा लिनु हुँदैन। दोस्रो कुरो, एउटा बाहिरी शक्तिले अब कुनै पनि देशको आन्तरिक राजनीतिक पद्धतिका विषयमा सुझाव दिन मिल्छ कि मिल्दैन त्यो पनि आफ्नो ठाउँमा छ। जे होस्, मलाई के लाग्छ भन्छ भने अब उनीहरूको यो कुण्ठाजन्य जो छटपटाहट, मेरो भाषामा कुण्ठाजन्य छटपटाहट जो पैदा भएको छ, यसका केही लक्षणहरू पहिले पनि देखा परेका छन्।
जस्तै
जस्तो ब्रिटिस राजदूतले धर्म परिवर्तन गर्नु पाउनुपर्छ भनेर फोहोर वितण्डा मचाएर यहाँबाट भागे। गएको चुनावकै बेलामा ईयूको मिसन चाहिँ कञ्चनपुर गएर अदालतमा गएर अब नाना थरी प्रश्नहरू सोध्यो। अब सीके राउतको विषयमा उनीहरूले बोलेको कुरा वक्तव्यबाजी नै गरे भेटे पनि।
वक्तव्यबाजी नै गरे, भेटे पनि।
र अहिले चाहिँ जो चाहिँ अब खस आर्य भनेर चाहिँ किटान गरेर जो अब उनले सुझावको नाममा रिपोर्ट जो चाहिँ तपाईँको दिए, यसका पछाडि म के देख्छु भन्छ भने मूलभूत रूपमा यो नेपाल र चीनको बीचमा जो सम्बन्ध विस्तार हुँदै गयो र यसलाई अझ अलिकति फराकिलो दायराबाट भन्ने हो भने एउटा ग्लोबल राजनीतिमा चिनियाहरूको जो वर्चस्व बढ्दै गयो, त्यसबाट आफ्नो चाहिँ भविष्यको अन्त्यको जो चाहिँ एउटा भयबाट त्रसित छन् नि उनीहरू, त्यसलाई रोक्नको निम्ति अथवा चीन विरुद्ध एउटा चाहिँ तपाईँको क्याम्पेन चलाउने जो पोइन्टको रूपमा नेपालको छनौट गरेका छन् उनीहरूले, अब यो भूमिमा फेरि अर्को खालको अस्थिरता र एउटा अशान्ति पैदा गरेर आफ्नो भूमिका बढाउने र जो भूमिका खेल्दै आछन् त्यसलाई निरन्तरता दिने एउटा उनको चालबाजी हो।
नेपालमा चाहिँ अस्थिरता ल्याएर चीनमा के उनीहरूले सङ्केत गर्न सक्छन् अथवा के अन्तर सम्बन्ध के नै छ र?
होइन, उनीहरूको एउटै हो, जस्तो अमेरिकन र युरोपियनहरूको र त्यसमा कुनै न कुनै रूपमा कहिलेकाहीँ देखिने इन्डियनहरूको पनि मनोभावना के हो भन्छ भने नेपाल चीनसँग सबैभन्दा सहज र सुगम नाकाहरू भएको देश हो, होइन। अब नेपालमा 30,000 तिब्बती शरणार्थीहरू छन्।
छन्।
त्यसपछि अब नेपालको भूराजनीति साह्रै कमजोर छ, अस्थिर खालको छ, यसलाई प्रयोग गर्न पनि सजिलो छ र उनीहरूको हातमा फ्री तिब्बतको एउटा कार्ड छ। त्यसकारणले नेपाललाई असफल बनाउन सकियो र यहाँभित्र चाहिँ तपाईँको उपस्थिति चाहिँ मजबुत बनाउन सकियो भने तिब्बत विभाजनको लडाइँ सम्भव हुन सक्ने एउटा भूराजनीति नेपाल मात्र हो भन्ने उनको पहिलेदेखि रणनीति हो। त्यसको निम्ति उनले नेपालमा लगानी गरेका छन्। जस्तो धर्मान्तरणको उनको चाहिँ तपाईँको एउटा रणनीति पनि त्यहीबाट आएको छ। जस्तो मैले पनि एक दुई पटक धेरै पटक उठाएँ, जस्तो अहिले विशेष गरेर उनीहरूको आधिकारिक दस्तावेजमा, जस्तो पश्चिमा मिसनरीहरूको दस्तावेजमा अहिले चाहिँ हिमालय रेन्ज, विशेष गरिकन तपाईँको उत्तरी पाकिस्तानदेखि बर्मासम्मको जो भूभाग हो, हिमालय जो रेन्ज हो, त्यसको चाहिँ इसाईकरण गर्ने भन्ने उनको एउटा विश्वव्यापी महत्त्वको एउटा रणनीति छ। अब त्यहीसँग जोडिएको एउटा पार्ट हो नेपालको भूराजनीति, उनको चाहिँ तपाईँको बुझाइ
यही प्रसङ्गमा यिनीहरू यो प्रतिवेदनमा पनि एक वाक्य लेखिएको छ कि अब क्रिस्चियनहरूलाई चाहिँ आरक्षण दिइएन।
हो, त्यही हो मैले भन्न खोजेको। जस्तो यहाँ चाहिँ अब हामीले बुझ्ने के हो भन्छ भने उनीहरूले राज्यलाई धर्मनिरपेक्ष बनाउनु पर्छ भन्दै यत्रो लगानी गरे, यद्यपि म राज्यले कुनै एउटा धर्मलाई जिन्दाबाद गर्नुपर्छ, अरूलाई चाहिँ धर्म होइन भन्ने पक्षमा म छैन, तर धर्मनिरपेक्षता पैसा खाएर त्यहाँ लेखिएको भन्ने कुरामा मलाई कुनै शङ्का छैन।
निषेध गर्नुपर्छ भन्नेमा पैसै खाएर।
होइन, पैसै खाएर, पैसा नखाएको भए त अब संविधान जारी गर्दाखेरि कुनै दलको एजेन्डा हुन्थ्यो, त्यो संविधानको त्यो जो खेसरा बनाइयो नि त्यो खेसरामा केही लेखिएको हुन्थ्यो, त्यो त सबै तयार पारेर वाचन गर्नुभन्दा अगाडि चाहिँ थपेको मुद्दा हो त। त्यही भएर सुशील कोइरालाले प्रधानमन्त्री हुँदाखेरि के भनेका थिए भन्छ भने, यो शब्द मैले त्यो वाचन गर्दा मैले सुन्दै सुनेन भन्न भने त्यो यथार्थ कुरो बोलेको, किन त्यो पहिले छलफल भएको सुनिन्छ, अब त्यत्रो लामो वाचन गर्दाखेरि त्यो सबै कुरो त बुझिँदैन। पैसा खाएर स्थापित गरिएको हो र उनीहरूले राज्य धर्मबाट अलग हुनु पनि पर्छ पनि भन्छन् र उनीहरूले क्रिस्चियनलाई कोटा दिएन पनि भन्छन्। भनेपछि कति विरोधाभासपूर्ण कुरा उनी गरिरहेका छन् भने पनि त्यसका पछाडि कत्रो बदनियत छ भन्ने कुरा स्पष्ट छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा मेरो आफ्नो भाषामा भन्छ पनि त्यो एउटा निर्लज्ज प्रकारको आक्रमण हो र यस्तो चाहिँ तपाईँको भाषा बोल्ने र यस्तो प्रतिवेदन बुझाउने जो शक्तिहरू छन् उनलाई चाहिँ नेपालमा राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब हुन त अब एउटा दाता पनि हो नेपालको, हैन, राम्रै दाता हो ईयू। यी कुराहरूले नै असर पार्न सक्छन् होला। हुन त सरकारले अहिलेसम्मकै कडा वक्तव्य जारी गर्यो भनेर कूटनीतिक क्षेत्रकै मान्छेहरूले यही विषयमा टिप्पणी गर्नुभएको छ। अब यो वक्तव्य बाजीमा मात्रै टुङ्गिन्छ कि यसलाई थप अगाडि पनि लानुपर्छ यो प्रकरणलाई टुङ्ग्याउन?
हो, महत्त्वपूर्ण यो हो। मैले चाहिँ बुझेको पनि के हुन्छ भने वक्तव्यबाजीमा यदि सीमित राखियो भने यो चाहिँ सरकारमा बस्ने केही मान्छेहरूको व्यक्तिगत पहल मात्रै हो भन्ने स्पष्ट हुन्छ। जस्तो मलाई अहिलेसम्म भन्दाखेरि जस्तो केपी ओली अथवा एक दुईजना कोही मान्छेहरू होलान् जसको इन्ट्रेस्टमा यो वक्तव्य जारी गरियो होइन, तर मलाई के विश्वास अहिले पनि छैन भन्छ भने एमालेको सिङ्गो पहलमा, सरकार त उसले बनाएको छ, एमालेको सिङ्गो पहलमा र माओवादीको सिङ्गो पहलमा यो वक्तव्यका विरुद्ध कुनै कारवाही अगाडि बढ्छ भन्ने विश्वास मलाई छैन। मलाई किन छैन भन्छ भने उनीहरू केही आडमा बोलेका छन्, जस्तो युरोपियनहरू कुनै आडमा बोलेका छन्।
किन
अब तपाईँ
भनेको अर्थ एमाले अथवा माओवादी केन्द्रकै दृश्य अदृश्य आडमा बोलेका छन्?
दृश्य दृश्य होइन, दृश्य आडमै बोलेका छन्। जस्तो एमाले भित्र तपाईँ केन्द्रीय समितिभित्र थायी समिति अथवा त्योभन्दा मुनिका महत्त्वपूर्ण मान्छेहरू कुनै एउटा यस्तो मान्छे देखाइदिनुहोस् जसले उनको पैसा लिएर एनजिओ दर्ता गरेको छैन, होइन, एकजना पनि नेता छैन। अब त्यो 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको विवाद आइहाल्यो नि, उनले चाहिँ अब यत्रो उपदेश दिने पार्टीका मान्छेहरू विदेशीहरूलाई चाहिँ आचार संहिता विपरीत भेटे, बुटोलमा भेटे, त्यो विवाद आइहाल्यो। किन भन्छ भने उनले एनजिओ दर्ता गरेको छ, उसैबाट पैसा ल्याएछ, खाएको छ, उनले त टोटली घेरा मारे। त्यो मात्रै होइन, अदालतमा 30 अरब चाहिँ लगानी छ न्यायपालिकामा, 30 अरब चाहिँ तपाईँको आइएनजिओहरूको लगानी छ, अब सुरक्षा निकायमा लगानी छ, यहाँको शिक्षा स्वास्थ्य विदेश नीति तपाईँ जेसुकै भन्नुहोस् सम्पूर्ण नीति एनजिओले बनाउँछ, आइएनजिओले बनाउँछ।
सबैतिर छ।
भनेपछि यो जालोलाई नतोडिकन र यसबाट बाहिर ननिस्किकन अब ती मान्छेहरूले त्यो वक्तव्यलाई अब अगाडि बढेर कारवाही गर्छन् भन्ने मैले चाहिँ पत्याउँदिनँ अहिले। तर के हो भन्छ भने, तर त्यो वक्तव्य पनि किन आयो त भन्छ भने, जस्तो मैले अघि भने नि, जस्तो अहिले नेपालभित्र जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन छ, विशेष गरिकन 10 वर्ष यता आउँदाखेरि यिनीहरूले कल्पना नगरेको, यिनले पहिले सोच्दै नसोचेको हिसाबले जो चिनियाहरू हुन त उनको विश्व रणनीति हो, त्यो नेपालको त्यस केही पनि होइन, त्यसको एउटा अङ्गको रूपमा यहाँ त्यसको असर परिरहेको छ।
नेपाल केन्द्रित त केही पनि देखिँदैन।
त्यसकारणले उनको जो चाहिँ तपाईँको एउटा प्रभाव बढ्दै गयो नि, दबाब बढ्दै गयो नि, त्यसले चाहिँ हिजो यिनले कल्पना गरेको शक्ति सन्तुलन नराम्रोसँग खलबलिएको छ, अहिले नराम्रोसँग खलबलिएको छ। र त्यो चिनिया प्रभावको जो पेलाइ हो नि, त्यो पेलाइले अब यहाँ पार्टीभित्रका केही मान्छेहरू जबरजस्ती धकेलिरहेका छन्, म त्यस्तो बुझ्छु। त्यस कारणले गर्दाखेरि अब त्यसले गर्दाखेरि वक्तव्य आयो। जस्तो अब त्यो वक्तव्यलाई चाहिँ उनीहरूले पनि एउटा रिएक्सन दिन्छन् भोलि, चिनियाहरूले त्यो पनि एउटा रिएक्सन दिन्छ, अर्काले पनि रिएक्सन देला। जस्तो अहिले हामीले मिडियामा सुनिरहेको छौँ नि, इन्डियनहरूलाई चाहिँ छुट दिँदाखेरि अहिले के भयो त भन्छ भने एउटा कूटनीतिक मर्यादाभन्दा बाहिर गएर अब चिनिया र चाहिँ इन्डियन राजदूतहरू मन्त्रीको चाहिँ अफिसमा गएर भेटिरहेछन्, मुख्यमन्त्री समेत भेट्ने एउटा प्रतिस्पर्धा चलेको छ।
मन्त्री मुख्यमन्त्रीसम्म भेट्न पुगिरहेको छ,
त्यो किन आयो त भन्दाखेरि हिजो इन्डियनहरूलाई मन परी जे पनि गरिदिँदाखेरि यो स्थिति आयो अहिले।
छुट गर्न छुट दिएका कारण।
जस्तो यु त्यही कारणले बोलिरहेछ। त्यस कारणले गर्दाखेरि यो त सबैले गर्ने हो भोलि, किन अब नेपालको भू राजनीतिमा उनको राष्ट्रिय स्वार्थ जोडिएको छ, उनको जीवन मरणको प्रश्न जोडिएको छ। जस्तो अब हाम्रोभन्दा पनि ठुलो समस्या उनको म के देख्छु भन्छ भने नेपालको भू राजनीतिबाट पन्छिने र यहाँ पश्चिमाहरूलाई इन्डियनहरूलाई मनपरी गर्ने दिने हो भने चिनियाहरूको तिब्बत रहने सम्भावना छैन, उनको हातबाट जान्छ।
होइन, नेपाल त्यति संवेदनशील छ। अब चिनियाहरूलाई चाहिँ बाटो छोडिदिने, अहिले विश्वव्यापी रूपमा जो एउटा पावर सेन्टर सिफ्ट भइरहेछ नि, पश्चिमबाट पूर्वतिर जो सिफ्ट भइरहेछ होइन, आर्थिक शक्तिहरूको उदयको कारणले, अब त्यो त्यसलाई रोक्न सकिएन भने, चिनियाहरूलाई धकेल्न सकिएन भने पछाडि त युरोप र अमेरिकाको अब अहिलेसम्मको वर्चस्व सबै डुब्ने, अब यो घानमा मिचिएर इन्डिया पनि सकिने, यस्तो खालको समस्यामा सबै छन्, उनीहरू पनि फँसेका छन् नेपालको भू राजनीतिभित्र। त्यसबाट यसबाट जोगिनको निम्ति जो उनका बिचमा प्रतिस्पर्धा छ नि, यो प्रतिस्पर्धाले यहाँका सत्तामा बस्ने मान्छेहरू चाहे पनि नचाहे पनि त्यो शक्तिको एउटा चाहिँ तपाईँको धकेलाइमा पर्न बाध्य छन्। त्यसैले गर्दाखेरि अब हिजो जुन ढङ्गले सहज ढङ्गले चाहिँ उनीहरूले पश्चिमाहरू यहाँ काम गरे त्यति सजिलोसँग जान सक्छन् भन्ने चाहिँ अब मलाई लाग्दैन। त्यसैको परिणाम हो त्यो वक्तव्य, कुण्ठाजन्य वक्तव्य भने नि, त्यसले दुईटा भोइस दिन्छ त्यसले। एउटा चाहिँ तपाईँको ग्लोबल एउटा विश्वव्यापी राजनीतिमा चीनका विरुद्धमा अब एउटा चाहिँ जो कुण्ठा हो नि उनको कुण्ठित एउटा त्यो बाहिर निस्क्यो, र अर्को कुरा चाहिँ जो चाहिँ साम्प्रदायिकता फैलाएर नेपालमा जुन भूमिका खेल्न खोजे त्यसमा 10 वर्ष यता उनीहरू असफल भएका छन्।
त्यो बाहिर निस्क्यो।
त्यो कसैले रेकग्नाइज गरेन, यहाँ पब्लिकले गरेन, सुरुमा भड्किए मान्छे पब्लिकले गरेन, नगर्दाखेरि त्यो बेस उनले नपाइसकेपछि अहिले खुलेआम खस आर्यको नाम लिएर उनले फेरि त्यो माहौल बिगार्न भड्काउन खोजे,
अब खसारीतिर उत्तेजित बनाउने अभिप्राय।
उत्तेजित बनाउने हो उनको, त्यो उत्तेजित नाङ्गो रूपमा उत्तेजित बनाउने खेल हो। मलाई के लाग्छ भन्छ भने यो मिसनमा पनि उनीहरू सफल हुँदैनन्।
अब सरकारले के गर्न सक्छ युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनलाई? अब आफ्नो असहमति त वक्तव्य मार्फत मात्रै जनाएको छ, अब सरकारले के गर्नुपर्छ?
होइन, यदि सरकार अब अहिले हिम्मत राख्छ भने यिनले भनेको जस्तो स्वाधीनता र समृद्धि भन्ने जो नारा दिएका छन् नि, यदि त्यो अनुसार हामी जान खोजेको हो भन्ने विश्वास दिलाउन चाहन्छन् भने पहिलो कुरो सामान्य उनलाई धेरै छुट दिएर काम गर्दाखेरि पनि त्यो माफी माग्न लगाएर त्यो वक्तव्य फिर्ता लिनु लगाउनुपर्छ, रिपोर्ट गर्दैनन् भने युरोपियन अब जो नियोगका दूतावास छन् त्यो बन्द गर्नुपर्छ।
सक्छ भने, हिम्मत राख्छ भने
होइन भने यो रोकिँदैन, यो बढ्छ होइन। जस्तो अहिले
त्यति ठुलो हिम्मत राख्न सक्छ यो देशको सरकारले?
होइन हिम्मत अब यदि देशका निम्ति चाहिँ सत्तामा गएका हुन्, उनले भनेको जो बोली बोल्छन् नि त्यो अनुसार काम गर्छौँ भने विश्वास दिलाउने हो भने हो समस्या त्यो गर्नुपर्छ भन्ने मेरो कुरा हो होइन।
सबभन्दा ठुलो दाता युरोपेली युनियनै छ, होइन?
तर यिनीहरूले त्यो गर्छन् भने मलाई विश्वास छैन। मैले भने नि सबै उनीहरूबाट पालिएको छ, केही नभए पनि ठिक छ, खाएको एजेन्ट नहोला, सुराकी नहोला सबै मान्छे, तर एनजिओको नाममा पैसा त खाएको छ नि, करोडौँ रुपियाँ चाहिँ त्यहीबाट लिएको छ।
त्यो एनजिओ सञ्चालकका रूपमा होस्, कर्मचारीका रूपमा होस्, जेसुकै रूपमा भए पनि।
कर्म जेसुकै रूपमा हो, त्यही घेराबन्दी र उनको लगाममा बाँधेको हुनाले उनले यतिसम्म बोल्ने साहस आएको, उनको हिम्मत त्यहाँबाट आएको छ। यदि यो हुँदैन थियो, उनको पैसा यहाँका मान्छेले खाएका हुँदैन थियो भने उनलाई त्यसरी बोल्ने हिम्मत पनि हुँदैन थियो।
अब हुन त प्रधानमन्त्री केपी ओलीले अधिकारहरू लिँदाखेरि अहिले पछिल्लो समय यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको, होइन, आइएनजिओहरूको नियगमन अथवा अनुगमनको अधिकार पनि आफैले लिएको दाबी गर्नुभएको छ। त्यतापट्टिबाट विचार गर्दा केही सकारात्मक पाटो देखिन्छ?
अब त्यो अनुगमन आफ्नो हातमा केन्द्रित गरेर मात्रै त्यो सकारात्मक हुन्छ भन्ने यो बुझाइ पनि गलत हो होइन। जस्तो त्यो अब आफ्नो हातमा केन्द्रीयकरण के का निम्ति गर्छ भन्ने हो, अनि केन्द्रीकरण त आफ्ना फाइदा निम्ति पनि गर्छ, अथवा आफ्नो कन्ट्रोलमा कोही बस्न चाहिँ नचाहेको अवस्था चाहेन भएन भने त्यसलाई कन्ट्रोलमा ल्याउनु पनि गर्न सक्छ, त्यो सामान्य कुरा भयो।
चाहेन भने
तर त्यो के का निम्ति भन्ने हो होइन। जस्तो तपाईँको एनजिओहरूलाई अब जुन क्षेत्रमा जसरी लगानी गर्ने छुट आजसम्म दिएको छ, यो चिजलाई यथावत रूपमा रहन दिएर र यो चिजलाई यसै गरी अगाडि बढाएर त्यो केन्द्रीकरण गर्नुको कुनै अर्थ मैले देख्दिनँ। त्यो चाहिँ आफ्नो अनुकूलतामा ल्याउने कुरा मात्रै हो होइन। अब यसले देश भाँडेको छ, एनजिओ प्रणालीले देश भाँडेको छ, यो नेपाल भाँड्नको निम्ति चाहिँ ल्याइएको हो भन्ने कुरा महसुस गरेर केन्द्रीकरण गरेको हो भने कुन कुन सेक्टरमा एनजिओहरूलाई लगानी गर्न दिने कहाँ नदिने त्यो स्पष्ट किटान हुनुपर्छ। जस्तो शिक्षा होइन, विदेश नीति, न्यायालय, सुरक्षा जस्ता चिजहरूमा चाहिँ अब एनजिओलाई आइएनजिओलाई लगानी गर्न दिने देश होइन, त्यो राज्यले कहिले पनि देशको निम्ति काम गर्दैन, त्यसलाई समर्थन गर्ने पात्र कुनै पनि अर्थमा देशभक्त हुँदैन।
दिने
त्यस कारणले यो मान्छेलाई झुक्याउने खेल मात्रै हो। त्यस कारणले अब यो मेरो आफ्नो विचारमा चाहिँ तपाईँ संसारको कुनै पनि देशको इतिहास हेर्नुहोस् जहाँ एनजिओ आइएनजिओ पसेको छ, अब त्यसको परिणाम छ त्यो देशको बर्बादी मात्रै होइन, बर्बादी नै मात्र, अरू केही पनि छैन।
भाँड भैलो मात्रै।
जस्तो हामीले युगोस्लाभियाको इतिहास हेऱ्यौँ, हामीले सुडान हेऱ्यौँ, इथियोपिया हेऱ्यौँ, रुवान्डा हेऱ्यौँ, बुरुन्डी हेऱ्यौँ, सबै इतिहास हामीले हेरेका छौँ। एनजिओ आइएनजिओ र अब त्यसमा लगानी गर्ने युरोपियन र अमेरिकनहरूले जहाँ खुट्टा हाले त्यो कुनै पनि देश उँभो लागेको इतिहास छैन। नेपालमा उनले गर्ने पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई बुझेर कसैले म त्यो ढङ्गको योजना अगाडि बढाउन सक्छु भने भन्छ भने देशको पक्षमा त्यसले काम गर्ला, होइन भनेपछि अब अहिले चाहिँ अब सत्ता समीकरण भन्छ नि तपाईँको, अब उसबाट रुष्ट भएर उसको काखामा हाम फाल्ने, उसबाट रुष्ट भएर उसको काखामा हाम फाल्ने, अनि सरकारमा जाने वातावरण बनाउने, यो सत्ता सन्तुलनको जो उतार चढाव हुन्छ नि, अब यसलाई चाहिँ तपाईँको देशभक्ति र चाहिँ तपाईँको देशद्रोह भनेर वाहियात व्याख्या गरेर मान्छेलाई बराल्ने खेल चाहिँ गर्नु हुँदैन। अब देशभक्ति के हो, राष्ट्रवाद के हो भन्ने कुरा पहिलो कुरो भिजनमा, दोस्रो कुरो तपाईँको योजना र तेस्रो कुरो कार्यक्रममा आउनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो।
कार्यान्वयनमा आउनु पर्यो। ल, अब यही पृष्ठभूमि रहँदाखेरि राजनीतिक नेतृत्वले होइन अब सङ्क्रमणकाल सिद्धियो, शान्ति समृद्धिको यात्रामा मुलुक अगाडि लान्छौँ भनेर प्रतिबद्धता चुनावताका नाराकै रूपमा व्यक्त गरे। अब पछिल्लो परिस्थिति हेर्दा, अब यही ईयूले खेल्न खोजिरहेको परिस्थिति हेर्दाखेरि पनि हामी राजनीतिक नेतृत्वले भनेको यात्रामा जान्छौँ भन्ने त सङ्केत देखिएन होइन। शान्ति समृद्धि जेसुकै भन्नुहोस्, आखिर हामी आफै भित्रै भाँडभैलो गरे पनि अरूले गराइदिए पनि हामी भाँडभैलोतिरै केन्द्रित छौँ होइन।
होइन, यो सकिँदैन। मेरो आफ्नो बुझाइमा होइन, जो यथार्थ देखिएको छ यो सबै हेर्दाखेरि यो सङ्क्रमणकाल त्यो बेलासम्म सकिँदैन जबसम्म हामी केही अब दृष्टिकोणहरूमा स्पष्ट हुँदैनौँ अथवा सत्तामा बस्ने मान्छेहरू स्पष्ट हुँदैनन्।
जस्तै जस्तै जस्तै
जस्तै उदाहरणको निम्ति अहिले सबै बाह्य शक्तिहरूका जो रणनीति छन्, मैले आफ्नो चाहिँ बुझाइमा मैले तीनवटा श्रेणीमा मैले वर्गीकरण गरेको छु। अब यो चाहिँ राज्यको पुनर्संरचना जो भनियो नि समग्रमा, यसका तिनवटा पाटामा देख्छु। एउटा चाहिँ तपाईँको राज्यको खण्डीकरण, होइन, यो 63 सालपछिको कोर्स हो।
खण्डीकरण,
एउटा राज्यको खण्डीकरण, त्यो खण्डीकरणभित्र तिनवटा कुरा छ। एउटा नेपालको इतिहासको खण्डीकरण, त्यसलाई बहुराष्ट्रिय राज्य भनेर नेपालको हिस्ट्री तोड्ने र नेपाल टुक्र्याउने आधार बनाउने एक। दोस्रो त्यो इतिहास विरुद्ध लक्षित छ। दोस्रो चाहिँ समाजको खण्डीकरण, जसलाई उनीहरूले आफ्नो भाषामा पहिचान भन्न लगाएका छन्। यद्यपि पहिचानलाई मैले अर्को अर्थमा बुझ्छु। समाजको खण्डीकरण, अब त्यसलाई उनले पहिचान भन्न लगाएका छन्। समाजलाई कुनै जातीयतालाई राष्ट्रको रूपमा व्याख्या गरेर घुमाइ फिराइकन नेपालमा धेरै राष्ट्र छन् भन्ने कुरा स्थापित गर्ने र समानान्तर सामाजिक रूपमा समानान्तर सत्ताहरू स्थापित गर्ने।
बहुराष्ट्र।
र तेस्रो चाहिँ भूगोलको खण्डीकरण, जसलाई उनीहरूले सङ्घीयता भनेका छन् र त्यसलाई पनि जातीयताको आधारमा चाहिँ स्थापित गर्न प्रयत्न गरिरहेका छन्।
यति ठुलो खतरामा छौँ र हामी।
अब सुन्नुहोस्, होइन खतरा मात्रै होइन, त्यो त हामी भोगिरहेका छौँ। सुन्नुहोस् है, उनी त्यो गन्तव्यमा पुर्याउन नसकेको मात्रै हो। त्यो प्रारूप त लादे नि उनीहरूले, त्यो प्रारूप त लादे, तर त्यसलाई चाहिँ ठ्याक्कै आफ्नो गन्तव्यमा लग्न नसकेका मात्रै हो, अन्तर्राष्ट्रिय कारणले, यहाँको कारणले होइन है, मैले अघि नै पनि भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले। अब एउटा राज्यको खण्डीकरण तिनवटा, दोस्रो पद्धतिको विसर्जन उनको निशाना। जस्तो अहिले तपाईँ देख्नुहुन्छ पार्टीभित्र ग्याङ मात्रै छ। अहिलेको पार्टी भनेको गिरोहहरूको तपाईँको गठबन्धन, स्वार्थको झुन्ड मात्रै हो।
झुन्ड झुन्ड भयो,
त्यहाँ बार्गेनिङ गर्छ, एक आफ्नो एउटा गिरोहहरूको झुन्ड छ, प्रत्येक गिरोहका पछाडि एउटा विदेशी छ। र अब सत्ताको अभ्यास कसरी गर्छ भन्छ भने व्यवस्थापिकालाई क्रस गर्छ। किन व्यवस्थापिकाभित्र त उनको पकडभन्दा बाहिरका उनले किन्न नभ्याएका नसकेका मान्छे पनि छन्, त्यहाँ बवन्डर हुन्छ।
मान्छे पनि छन्,
अनि उसले के सिस्टम बसायो भन्छ भने व्यवस्थापिकालाई क्रस गर्नुको निम्ति राजनीतिक सहमति भन्छ, राजनीतिक संयन्त्र भन्छ। त्यहाँ चाहिँ दलका एक एकजना ग्याङबाट चाहिँ मान्छे राख्छ, त्यसको सहमति चाहिँ पार्टीमा लाग्छ, पार्टीको सहमति संसदमा लाग्छ, होइन, एउटा अभ्यास। दोस्रो तपाईँको न्यायालय देख्दै हुनुहुन्छ केही समय यता, विगत एकाध वर्ष यता देख्दै हुनुहुन्छ। अब प्रहरीमा तपाईँले देख्नुभयो नवर सिरवालको नाममा आएको घटना तपाईँले देख्नुभयो, झन्डै झन्डै यही रूप चाहिँ सेनामा प्रचण्डकै पालामा भइसकेको हो, कटुवाल काण्डमा भइसकेको।
भइसकेको थियो।
चौतर्फी अब चौतर्फी चाहिँ तपाईँको जो सिस्टम हो, राज्यको जो सिस्टम हो, अब यो सिस्टमलाई ध्वंस गरिदिने र सिस्टमभित्र एकदम समानान्तर ग्याङहरूको स्थापना गर्ने। दोस्रो सिस्टम कोल्याप्स कसरी गर्ने, एउटा राज्यको संरचना कसरी समाप्त पार्ने, दोस्रो सिस्टम कसरी कोल्याप्स गर्ने, र तेस्रो चाहिँ उनको निशाना मानिसको मस्तिष्क हो, मानसिकता हो। अब उनीहरूले के गरिरहेछन् भन्छ भने जस्तो पहिलो चाहिँ तपाईँको मैले वैदेशिक रोजगारको कुरामा त्यो देख्छु, अथवा यहाँभित्रको चाहिँ अराजकता, जस्तो बजारको अराजकता, दण्डहीनतामा देखा परिने अराजकता, सत्ताको आडमा हुने अराजकता सबैतिर मैले के देख्छु त भन्छ भने पहिलो स्टेजमा के रहेछ मान्छेलाई चाहिँ अलगावमा पार्ने, होइन, समाजबाट अलग थलग, राज्यबाट अलग थलग, देशबाट अलग थलग
छुट्याइदिने होइन, यो सामूहिकताबाट छुट्याइदिने,
छुट्याइदिने, मान्छेलाई अस्तव्यस्त बनाइदिने, होइन। त्यसको एउटा राम्रो चाहिँ तपाईँको नमुना वैदेशिक रोजगार हो। यो चाहिँ मान्छेलाई अलगावमा पार्ने एउटा रणनीति हो। अब मान्छेलाई अलगावमा पार्ने, त्यसपछि फ्रस्ट्रेसन पैदा गर्ने। अब मान्छेले सहारा कहीँ पनि केही पनि देखेन, अब राज्यबाटै देखेन भन्छ, मान्छे निराश हुन्छ, फ्रस्ट्रेसन पैदा गर्ने, विद्रोह, त्यहाँ भ्याकुम खडा हुन्छ।
निराशा विद्रोहमा परिणत हुन्छ होइन।
त्यसपछि तेस्रो चरणमा उनीहरूले दिमागमा भ्याकुम खडा गर्ने, शून्यता खडा गर्ने र त्यसलाई आफू अनुकूल चाहिँ विद्रोह गराएर युज गर्ने, प्रयोग गर्ने। अब यो रणनीतिमा उनीहरूले आएका छन्, यो रणनीति पुरा भएको छैन मैले भने। त्यस कारणले शान्ति प्रक्रिया भनेर उनले जो भने नि, अब त्यो शान्ति प्रक्रिया उनले केलाई भन्या हुन्, अब त्यो उनको व्याख्याको कुरो भयो। उनको शान्ति प्रक्रिया के भन्छ भने उनले जो जो मान्छेहरूलाई जुन ढङ्गले सेटलमेन्ट गर्न खोजेका थिए
त्यो टुङ्गिएपछि शान्ति प्रक्रिया टुङ्गियो भन्ने।
टुङ्ग्यो भन्ने हो, त्यो टुङ्गिएपछि टुङ्ग्यो, होइन। जस्तो 63 पालपछि जे जति गरे, होइन, उनको अनुसार जस्तो बृहत शान्ति सम्झौता ड्राफ्टै तपाईँको एनटिटिपी भन्ने संस्थाले ड्राफ्ट गरेको, यिनी कोही पार्टीले ड्राफ्ट गरेकै होइन, होइन, सबै त्यो सिआइए र चाहिँ युरोपियनहरूले चलाएको संस्था हो, जसको मुखिया पद्मदत्त तुलाधर र दमननाथ ढुङ्गाना छन्, दुईजनाले चलाएको उनको कभरमा। अब त्यसपछि अब यो प्रक्रिया नटुङ्गिएसम्म नेपालको यो सङ्क्रमण टुङ्गिन्न, मैले भन्न खोजेको किन उनको रणनीति अब पुरै कार्यान्वयन भइसकेको छैन।
यसको अर्थ यो संक्रमण हामीले अथवा राजनीतिक नेतृत्वले टुङ्गिएको भनेको संक्रमण अझै लामो जान्छ।
यिनीहरूको अभिव्यक्ति पनि यही होइन, उनको व्यवस्थापन टुङ्गियो, हामी यसरी बुझ्यौँ, उनको व्यवस्थापनको कुरा टुङ्गियो। जस्तो माओवादी सडकमा थियो, होइन, अरूलाई अरू सत्तामा थिए त्यो बेला, अब दुईटीलाई उनले लगानी गर्थे, माओवादी पनि तिनीहरूले पाल्थे, होइन, सेन्टर पनि तिनले दिन्थे, सरकारसँग अब के अरे काङ्ग्रेस एमालेको सरकारले हतियार पनि तिनीहरूले बेच्थे, लडाउँथे, 12 बजीमा जुटाए, उनको सेटलमेन्ट गरे, व्यवस्थापन गरे।
अरूलाई पनि पाले
अब त्यसको एउटा च्याप्टर सकिएको हो, संविधान जारी भएपछि त्यसको एउटा च्याप्टर सकिएको हो। अब समस्या अहिले के हो भन्छ भने उनीहरूले यहाँसम्म आउँदाखेरि जे सपना देखाएको थिए नि, त्यो सपना चाहिँ केही अन्तर्राष्ट्रिय कारणले चाहिँ तपाईँको पुरा हुन सकेको छैन।
पुरा भएन।
त्यस कारणले अब त्यसलाई कसरी फेरि गिजोल्ने, जस्तो संविधान संशोधन भन्छ नि, त्यसको जरुरत यहाँ छ। जस्तो संविधान संशोधन अहिले पनि भनिरहेछन् नि, अहिले पनि संविधान संशोधनको शर्तमा सरकारमा को को जाने र नजाने भन्ने यहाँ बहस चलिरहेछ नि। अब विकास होइन कि फेरि पनि
संविधान संशोधनकै कुरामा आउँदाखेरि त हिजोसम्म ढुङ्गामा लेखिएको अक्षर बराबर मान्ने केपी ओली पनि अब संविधान संशोधनका लागि तयार भएका छन्।
तयार भएका छन्। अब उनले के के संशोधन गर्न तयार भएका हुन्, अब त्यो सबै आएको छैन, त्यो खुले आएको छैन।
त्यो त खुलेको छैन।
तर नखुले पनि अब यो जो भाषा आइरहेछ नि, यसको पछाडि के छ भन्छ भने त्यहाँभित्र प्रेसर छ, दबाब छ। जस्तो अब केपी ओलीलाई ल उनको व्यक्तिगत चाहना त्यो नहोला, तर केपी ओलीको जो पार्टी छ नि, उनका वरिपरिका जो मान्छे छन् नि, तिनी मान्छे सब उनीबाट खाने मान्छेहरू छन्, उनबाट पालिएका मान्छे छन्, हरेक खालको प्रेसर छ।
तपाईँ केपी ओली आफैलाई चाहिँ त्यो रूपमा देख्नुहुन्न हो?
अब होइन, मैले त्यो भन्न खोजेको होइन। जस्तो केपी ओलीको पनि मैले अघि नै भने नि, केपी ओलीको पनि तपाईँको इतिहास हेर्दा अथवा उनको अहिलेको भिजन हेर्दा, उनको राष्ट्रवादको चाहिँ व्याख्या सुन्दा अथवा सारा चिजहरू हेर्दा, जस्तो अब अहिले पनि उनका चाहिँ परराष्ट्र मन्त्रीबाट एउटा बोलेको एउटा मैले सुने, अब चीन र भारतलाई समदूरीमा राख्ने, होइन, समदूरीमा भने समदूरीमा राख्ने भनेको अब उनलाई चित्त बुझ्ने कुरामा चाहिँ राख्ने भनेको हो, उनलाई चित्त बुझ्ने कुरामा राख्ने भनेको उनले मागेको कुरा दिने भनेको हो, होइन। पहिलो कुरो उनको त्यो दिशामा अब उनीहरूलाई नेपालमा बोलाएर भ्रमण गराएपछि चाहिँ समदूरी हुन्छ भन्ने खालको व्याख्या उनी गरिरहेका छन्।
समदूरी हुन्छ।
अर्को कुरा र दोस्रो कुरा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा विदेश मामिलामा समदूरी भन्ने कुरा हुँदैन, यो काल्पनिक कुरा हो, होइन। कुनै पनि देशको अब एकभन्दा अर्को अर्को देशसँगको दुई देशको अथवा त्योभन्दा बढी देशको दूरी समदूरी हुँदैन। यो एउटा फोक्रो खालको आडम्बर, एउटा काल्पनिक चाहिँ सिद्धान्त हुन सक्छ, तर व्यवहारमा यो संसारमा कहीँ पनि हुँदैन। यो सबै चिज मलाई हेर्दाखेरि के लाग्छ भन्छ भने अलिकति चाहिँ देशको निम्ति केही गरेको जस्तो देखाउने, होइन, त चाप्लुसी पनि गर्ने, साकुल्य पनि हुने, अनि त्यसपछि अब सत्तामा आशीर्वाद पनि लिने खालको एउटा मनोवृत्तिबाट उनीहरू गइरहेका छन्। त्यस कारणले मैले सरकारको नेतृत्व गर्नेहरूलाई
यसको अर्थ होइन, यो वामपन्थी नेतृत्वको सरकारसँग जनअपेक्षा जति बढी चुलिएको छ, तपाईँ त्यो रूपमा यो सरकारले अब अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहोस्, आन्तरिक मामला भन्नुहोस्, यी कुनै कुराहरूमा सकारात्मक सन्देश दिन सक्दैन।
होइन सकारात्मक केही चिज दिन्छ। जस्तो मैले भने नि अहिले एउटा चिन्तनको हिसाबले, अब एउटा चाहिँ स्कुलिङको हिसाबले, योजना कार्यक्रम होइन सबैको हिसाबले नेपाललाई यिनले समृद्ध बनाउलान्, अब हामीले भन्ने गरेको बुझ्ने गरेको स्वाधीन राष्ट्र बनाउलान्, म यस्तो हावादवारी चाहिँ अब अहिले कल्पना गर्न सक्दिनँ, मैले होइन, मैले गर्दिनँ, त्यो असम्भव कुरा मैले गर्दिनँ।
ल्याउला।
मैले एउटा चिज पहिलेदेखि भन्दै के आएको छु भन्छ भने कतिपय सकारात्मक उपलब्धि प्राप्त हुने अब तरिका कोणहरू फरक फरक हुन्छन्। जस्तो एउटा चाहिँ सकारात्मक नियतले गरिने कामहरूबाट सकारात्मक उपलब्धि प्राप्त हुन्छ, अर्को चाहिँ नकारात्मक उद्देश्यबाट गरिने कामबाट पनि सकारात्मक उपलब्धि प्राप्त हुन्छ।
सकारात्मक उपलब्धि हुन्छ।
सकारात्मक नकारात्मक गर्यो होइन, तर त्यसले केही रिजल्ट थोरै रिजल्ट सकारात्मक दिन्छ होइन। अब केही चाहिँ आफ्नो स्वार्थको निम्ति गर्यो, त्यसले आम रूपमा अरूले पाउने फाइदा पनि हुन्छ। जस्तो दरबार हाई स्कुलको स्थापना त्यस्तै खालको घटना हो होइन, राणाहरूले खोले, फाइदा त जनता छोराछोरीले पनि पाए नि।
जनतालाई
त्यस कारणले फाइदा चाहिँ अब सबै खालको घटनाबाट पाइन्छ। अब राम्रो काम गर्छु भन्दा भन्दै पनि नकारात्मक पनि हुनसक्छ। अब यसलाई एउटै सरल रेखामा हेर्न हुँदैन होइन, लक्ष्मण रेखामा हेर्न हुँदैन। मैले भन्न खोजेको कुरो के हुन्छ भने अहिले नेपालभित्रको जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन छ नि, विशेष त्रिकोणात्मक शक्ति सन्तुलन
तपाईँले केन्द्रित गर्न खोज्नु भएको हामी आन्तरिक रूपमा त सबल हौला, बनौला, समृद्धि होला, विकास होला, बाटाघाटा बन्लान्, सबै कुरा होला, तर हामीलाई अन्तर्राष्ट्रिय शक्तिले जसरी च्याप्दै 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 ल्याएको छ, यो हिजोको ईयूको प्रकरणसम्म आइपुग्दाखेरि त्यसले हामीलाई अगाडि बढ्न दिँदैन भन्ने निष्कर्ष हो।
दिँदैन हो। मैले भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलन जो नेपालमा बदलिरहेको छ नि, मैले भन्न खोजेको यसको प्रेसरमा आएर जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ अलिकति अर्को ढङ्गले विस्तार होला, जस्तो चिनियाहरूसँग सम्बन्ध विस्तार हुन्छ, केही हुन्छ, त्यो सकारात्मकै हुन्छ, त्यसलाई समर्थन गर्नुपर्छ। अथवा चाहिँ तपाईँको अर्को कोणबाट भन्नुहोस्, विकासको कोणबाट केही वर्गको निम्ति यहाँका चाहिँ लुटेराहरू माफियाको निम्ति स्मार्ट सिटी बन्लान् होइन, अथवा विदेशी माललाई गाउँका कुना काप्चामा लैजानुको निम्ति बाटाघाटा बन्लान् होइन।
बाटो बन्ला
अब हामी नबुझ्नेहरूलाई त्यो पनि यिनले विकास भनेका छन् होइन। अथवा चाहिँ तपाईँको विनोद चौधरी जस्ता अरू दुई चारवटा खरबपति निस्केलान् होइन, अथवा चाहिँ तपाईँको के अरे चाहिँ पेप्सी कोला जस्तै नेपालमा भोलि कोका कोलाको पनि उद्योग सुरु होला। तर मैले भन्न खोजेको विकास के हुन्छ भने नेपालीहरूलाई आत्मनिर्भर बनाउन नेपालको स्रोत साधन, नेपालको आफ्नो पुँजी र नेपालको आफ्नो जनशक्तिमा आधारित जो चाहिँ अर्थतन्त्र विकास हो नि, त्यो अगाडि बढाउने काम यिनीहरूबाट हुँदैन।
हितमा। अन्तिममा यसको अर्थ हामी निराशै निराशामा बाँचिरहने स्थितिमा आज पनि छौँ। अन्तिममा अति संक्षिप्त रूपमा
होइन, निराशामा होइन। मलाई के लाग्छ हुन्छ भने निराशाभित्र तपाईँको अत्यन्तै माथिल्लो स्तरको आशा पनि हुन्छ, किन निराशाले नै तपाईँको त्यो सकारात्मक ऊर्जा दिने हो र त्यो सकारात्मक परिणाममा लग्ने हो।
ऊर्जा दिन्छ है,
तर हामी चाहिँ यो सबै चिजलाई नबुझ्दासम्म र यिनको हातमा रहँदासम्म हामीले धेरै आशा गर्नु हुँदैन। मात्रात्मक रूपमा जति उपलब्धि हुन्छन् त्यसलाई हामीले समर्थन गर्नुपर्छ, एकदमै नकारात्मक भएर पनि जानु हुँदैन। तर हामीले नेपालीहरूले समृद्धि र स्वाधीनता भनेर जो चाहिँ तपाईँको बगिरहेका छौँ नि, त्यस्तो खालको अतिरञ्जित आशाले अतिरञ्जित निराशामा फसाउनु अब हुँदैन।
त्यो चाहिँ रातारात केही हुनेवाला छैन,
त्यसको परिणाम भोलि के हुन्छ भन्छ भने त्यो माओवादीले चाहिँ जनवादको चाहिँ चन्द्रलोकमा पुर्याएर मान्छेलाई पाताल हालिदियो नि, पाताल हालिदियो र अहिले त्यो मान्छे कोही जोगी र सन्यासी भएको छ, कोही मान्छे चाहिँ खाडीमा उठ चटाइरहेको छ र अब चाहिँ आन्दोलन भनेपछि विश्वासै गर्दैन, त्यो ठाउँमा पुगिन्छ।
भयो भने पनि परिणाम गलत आउँछ।
त्यस कारणले गर्दाखेरि कुनै पनि चिजलाई अतिको रूपमा बुझ्नु हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको विवादास्पद प्रतिवेदनसँग केन्द्रित रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गका संक्षिप्त कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो विश्लेषक भरत दाहाल। आजलाई इस्यु अफ the डेको समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुन्छौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।